दर्शकवृन्द नमस्कार, तपाईँ नागरिक चासो अनलाइनको युट्युब च्यानल नागरिक चासोमा हुनुहुन्छ। यो खाँदबारी बजारको पोखरी क्षेत्र हो र पोखरी क्षेत्रमा विशेषतः यो लकडाउन कोरोना भाइरसको कारणले नेपाल सरकारले घोषणा गरेको लकडाउनको यो आज 12औं दिनमा पुगिसक्दाखेरि खाँदबारी बजार सुनसान छ। केही यदाकदा विशेष कामले बाहेक अन्य काममा यहाँका स्थानीयहरू बाहिर निस्केका छैनन् र त्यहीबाट हामी बुझ्न सक्छौँ कि सरकारले घोषणा गरेको लकडाउन हाम्रै लागि हो, मेरै लागि हो भन्ने हिसाबले यहाँका स्थानीयले जानेका छन्। आजै मात्र शनिबारको हाट पनि बजार लाग्ने गर्थ्यो, शनिबारे हाट पनि आज पूर्ण रूपमा बन्द गरिएको छ र भएको छ। योभन्दा अघिल्लो साता पनि बन्द थियो। दर्शकवृन्द, पक्कै पनि सङ्खुवासभाको सदरमुकाम स्थित खाँदबारी नगरपालिका लगायत जिल्लाका सबै स्थानीय तहहरूले प्राय राहत वितरणको कार्यक्रमलाई अगाडि सारिसकेको छ। राहत वितरणको कार्यक्रम अगाडि बढाइरहँदाखेरि मजदुर र श्रमिक वर्गलाई राहत वितरण गरिने र लकडाउनले प्रत्यक्ष प्रभाव परेका व्यक्तिहरूलाई राहत वितरण गरिने कार्यक्रमहरू अगाडि सारेको छ। यो सन्दर्भमा सही व्यक्तिले राहत पाउँछन् या पाउँदैनन् भन्ने कुरा यो एकदमै गम्भीर विषय बनेको छ। तर राहत वितरण को विषय एकदमै उत्कृष्ट भए तापनि सामाजिक सञ्जालहरूमा राहत वितरणको कार्यक्रमहरू, राहत वितरण गरिरहेका फोटो भिडियोहरू प्रशस्त रूपमा पाउन सकिन्छ र यसले हामीलाई र समग्र पक्षहरूलाई प्रश्न उठ्न सक्छ कि राहत वितरण कार्यक्रम सही व्यक्तिले जसले पाउनुपर्ने उसले पाए कि पाएनन्, यो विषय भोलिको दिनमा खोज्दै जान सकिन्छ।